क्याबिनेटको समस्या चाहिँ तीनवटा हो। एउटा सबैभन्दा पहिले नम्बर 1 भनेको तपाई क्षमता हो। प्रधानमन्त्रीलाई देश चलाउन क्षमतावान मन्त्रीहरू चाहिन्छन्, ती मन्त्रीहरू क्षमतावान नै देखिन्छन्। दोस्रो समस्या भनेको रिप्रेजेन्टेसन हो, किनभने तपाई 182 जना जुन पार्टीका सदस्यहरू छन् त्यसबाट बेस्ट रिप्रेजेन्टेसन दिनु पर्यो। कन्स्टिट्युएन्सीको हिसाबले पनि, रिजनको हिसाबले पनि, रिलिजियनको हिसाबले दिनु पर्यो, कल्चरको हिसाबले दिनु पर्यो र सँगसँगै हामीले त्यो विभिन्न जेनेरेसनलाई पनि रिप्रेजेन्ट गराउनु पर्यो। त्यो हेर्दाखेरि अब जात जाति, वर्ण, लिङ्ग, धर्म, यो संस्कृति सबै अब त्यो रिप्रेजेन्टेसन प्राइम मिनिस्टरले अब त्यो गिभन नम्बर्समा गराउन सकेकै देखिन्छ। अनि बाँकी रह्यो तेस्रो इस्यु भनेको, मैले पहिलो चाहिँ उसको क्षमता भने, दोस्रो रिप्रेजेन्टेसन भने र तेस्रो इस्यु रणनीतिक। रणनीतिक भनेको के हो भने हरेक पार्टीमा लिडरसिप को चोइसहरू हुन्छ।